फागुन महिना साहित्यिक महोत्सवमय भएको छ। साहित्यिक संस्थाहरुको आयोजनामा पोखरा, धादिङ, झापा सहित देशका विभिन्न स्थानमा साहित्यिक महोत्सव चलिरहेका छन्। स्थानीय तह, प्रदेश तथा संघ सरकारकै आर्थिक तथा व्यवस्थापकीय सहयोगमा यस्ता कार्यक्रम भइरहँदा ती महोत्सवमा कस्ता विषयले प्राथमिकता पाउछन्, साहित्यिक उन्नयनमा तिनको कस्तो भूमिका हुन्छ लगायतका विषयमा चर्चा गर्न हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ धादिङबाट संवाददाता पोषनाथ अधिकारी। पोषनाथजी, साहित्यिक महोत्सवको माहौल कस्तो छ धादिङमा, खास कस्ता विषयले प्राथमिकता पाएका छन्?
रूपाजी, भोलिदेखि धादिङमा यो बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालयले 2 दिन धादिङ साहित्यिक महोत्सव भनेर आयोजना गरेको छ। त्यसको पूर्व सन्ध्यामा छौँ हामी। यतिखेर यो महोत्सवको तयारीहरू व्यापक बनाइराखिएको छ। विशेष गरी धादिङ साहित्यको क्षेत्रमा आफैमा पनि अगाडि नै रहेको जिल्ला हो। यहाँ धेरै सर्जकहरू पनि धादिङमा रहनु भएको छ। त्यसले गर्दाखेरि भोलिदेखि सुरु हुने यो धादिङमा हुने यो प्रदेश स्तरीय महोत्सवलाई सबैले अलिक चासोका साथ पनि हेरिरहनु भएको छ। यतिखेर तयारी गर्ने कुराहरू र यो महोत्सवमा सहभागी हुने साहित्यकारहरू, सर्जकहरू बिस्तारै जिल्लामा आउने क्रम सुरु भएको छ। तयारीलाई यतिखेर चाहिँ व्यापकता दिएको छ भनौँ। विशेष गरी यहाँ 14वटा सेसन हुनेछ 2 दिनसम्म। त्योमध्ये काव्य प्यानल डिस्कसन हुनेछ 11वटा भने काव्य सन्ध्या भनेर एउटा सेसन हुनेछ। त्यसै गरी गजल सन्ध्या र सृजनात्मक सत्र भनेर 14वटा सेसनमा चाहिँ यो कार्यक्रम चल्नेछ 2 दिनसम्म। त्यसको लागि चाहिँ यतिखेर तयारीहरू गर्ने काम र जिल्लामा प्रवेश गर्दै गरेका साहित्यकारहरूलाई उहाँहरूको राख्ने कुरा, व्यवस्थापनको कुरा र कार्यक्रम स्थलको चाहिँ व्यवस्थापनको कुराहरू यतिखेर अगाडि बढ्दैछ। रूपाजी,
हजुर, हुन त भोलिबाट साहित्यिक महोत्सव सुरु हुनेछ, यद्यपि यस प्रकारका महोत्सवहरूको उपलब्धि कस्तो हुन्छ भनेर हामीले अहिले चर्चा गर्न सकिन्छ कि सकिन्न?
पक्कै पनि रूपाजी, भाषा र साहित्यलाई जति हामीले प्रवर्धन गर्न सक्छौँ त्यसले समाजलाई एउटा खालको अनुशासन र एउटा मार्ग निर्देश पनि गर्छ भनेर हामी भन्न सक्छौँ। पछिल्लो समयमा भाषामा समस्याहरू आइरहेका छन्, जस्तो खालको भाषाहरू पनि प्रयोग हुने त्यो अवस्था बढिरहेको बेलामा त्यसले अलिकति भाषासँगै समाजलाई एउटा अनुशासनको दायरामा ल्याउने कुरामा पनि यसले पक्कै पनि काम त गर्छ। तर अब धादिङको हकमा बागमती प्रदेशले भोलिदेखि यो साहित्य सम्मेलनको महोत्सव भनेर सुरु गर्दैछ। यो महोत्सवले यहाँको समाजलाई, हाम्रो चाहिँ समाजलाई, हाम्रो भाषालाई संस्कृति जगेर्ना कुरामा अलिकति सहयोग गर्छ भनेर हामीले अपेक्षा गरेका छौँ। अब यसले चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जालहरूदेखि लिएर सबै ठाउँमा चाहिँ जुन खालको भाषामा समस्या देखिएको छ त्यसलाई पनि कतै न कतै यसले अलिकति मार्गनिर्देश गर्ने कुरामा सहयोग गर्छ। यदि हामीले यो कार्यक्रमलाई व्यवस्थित गर्न सक्यौँ, यी कार्यक्रमहरू चाहिँ त्यो समाजका सबै क्षेत्रमा पुर्याउने गरी व्यवस्थित गरियो, तयारी गरियो भनेदेखि त्यो प्रभाव पक्कै पनि राम्रै रहन्छ रूपाजी। तर अब आजै मैले अब यसको प्रभाव कति रहला भनेर हामीले त खालि अहिले आकलन गर्ने मात्रै कुरा छ। यो खालि पछिल्लो समय कतिपय कार्यक्रमहरू कार्यक्रम गर्नका लागि मात्रै भनेर पनि गरिन्छन्। यदि त्यसो मात्रै भयो भने त यसले अर्थ दिँदैन।
हो,
तर भाषा र साहित्यलाई हामीले प्रवर्धन गर्न सक्यौँ भने यसले समाजलाई मार्गनिर्देश गर्न सक्छ। त्यसो भएको हुनाले पक्कै पनि यहाँ छलफलहरू यो अघि मैले भने 14वटा सेसन छ। 14वटा सेसनमा हुने छलफलले एउटा खालको चाहिँ दिशानिर्देश गर्छ समाजलाई भनेर अपेक्षा गर्न भने सकिन्छ।
यो साहित्यिक महोत्सवमा आर्थिक व्यवस्थापन कसरी गरिएको छ पोषनाथजी?
रूपाजी, केही दिन अगाडि मात्रै बागमती प्रदेशका पर्यटन यो संस्कृति तथा पर्यटन मन्त्री र सचिव आफै धादिङ आउनु भएको थियो र उहाँहरूले यो कार्यक्रमको बारेमा पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु भएको थियो। त्यसको लागि चाहिँ संस्कृति तथा पर्यटन मन्त्रालयले 8 लाख रुपियाँ विनियोजन गरेको भनेर उहाँहरूले जानकारी गराउनु भएको छ भने यो कार्यक्रमका लागि केही स्थानीय पालिकाहरूले पनि सहयोग गरेको छ। जस्तो यो नीलकण्ठ नगरपालिकामा हुने कार्यक्रम भएको हुनाले नीलकण्ठ नगरपालिकाले पनि यो कार्यक्रममा व्यवस्थित गरेर राम्रो गर्न सक्नुभयो भने हामी पनि तपाईँहरूसँग सहकार्य गर्छौँ है, हामी पनि तपाईँहरूलाई चाहिँ सहयोग गर्छौँ भनेर उहाँहरूले पनि बताउनु भएको छ भनेर पत्रकार सम्मेलनमा जानकारी गराउनु भएको थियो भने नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गानाले पनि यस्ता खालका भाषा साहित्यलाई प्रमोट गर्न सकियो भने हामीले चाहिँ यो समाजलाई पनि अगाडि बढाउन सक्छौँ। त्यसो भएको हुनाले यदि सबै जिल्लाका 13वटै जिल्लाका चाहिँ साहित्यकारहरूलाई यहाँ ल्याउन सकिने त्यस्तो खालको कार्यक्रम उहाँहरूले गर्नुभयो भने स्थानीय तह पनि सहयोगी बन्छ भनेर उहाँहरूले भन्नुभएको छ। यसको अर्थ प्रदेश सरकार मात्रै नभएर स्थानीय तह अन्य सङ्घ संस्थाहरू पनि यसमा चाहिँ यो कार्यक्रम सफल गर्नका लागि भनेर उहाँहरूले पनि यो आर्थिक व्यवस्थापनमा सहयोग गर्नुभएको छ। प्रत्यक्ष रूपमा हेर्दाखेरि यतिखेर बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालय नियोजन गरेको छ भने अहिले तत्काल हेर्दाखेरि नीलकण्ठ नगरपालिकाले पनि केही सहयोग।
हजुर, साहित्यिक उन्नयन र विकासमा त अब यस्ता महोत्सवले केही न केही प्रभाव पार्ने नै छ भनेर हामीले अनुमान लगाउन सक्छौँ। यो सँगै जस्तो स्थानीय जति पनि पर्यटकीय स्थलहरू छन् त्यसको प्रचार प्रसारमा पनि यस्ता कार्यक्रमहरू गाउँठाउँमा आयोजना हुँदा त्यसले प्रभाव पार्छ कि पार्दैन?
मैले अघि सुरुमा अलिकति जोडेँ रूपाजी, यो कार्यक्रमलाई
पोषनाथ अधिकारी धादिङबाट हामीसँग जोडिरहनु भएको थियो। विशेष गरेर यो फागुन महिनामा देशका विभिन्न जिल्लाहरूमा साहित्यिक महोत्सव हुँदैछ। हामीले धरानमा भोलिबाट सुरु हुने साहित्यिक महोत्सवका विषयमा उहाँसँग चर्चा गरिरहेका छौँ। हजुर पोषनाथजी, हामीले विशेष गरेर भाषा साहित्यको जगेर्नासँगै गाउँठाउँमा जिल्ला जिल्लामा यस प्रकारका साहित्यिक कार्यक्रमहरू आयोजना गर्दा स्थानीय वेशभूषादेखि लिएर त्यहाँको संस्कृति संस्कारदेखि लिएर पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा पनि मद्दत पुर्याउँछ भनेर प्रश्न गरेको थिएँ मैले केही बेर अगाडि।
पक्कै पनि रूपाजी, म यही विषयमा अलिकति भन्दै थिएँ। यसले पक्कै पनि यो भाषा साहित्यसँगै यहाँको संस्कृति, यहाँको पर्यटनलाई पनि सँगै जोड्न सक्यो भन्ने यसले अर्थ राख्छ।
हजुर
आयोजकहरूले यस्तो कुरालाई जति महत्त्वका साथ हेर्नुहुन्छ, जसरी प्रदेश सरकारले यसको चाहिँ यो प्रवर्धन गर्ने यहाँको भाषा साहित्य संस्कृतिसँगै यहाँको पर्यटन प्रवर्धनका लागि पनि भनेर यो कार्यक्रम गरेको छ।
हजुर,
त्यसका लागि अब प्रदेश सरकारले यहाँको स्थानीय आयोजकहरूसँग स्थानीय सहआयोजकहरू पनि दिएको छ, समन्वय गर्नका लागि भनेर समिति बनाएको छ। उहाँहरूले बनाउने कार्यक्रमहरू कस्तो हुन्छ भन्ने कुराले धेरै अर्थ राख्छ। विशेष गरी यो साहित्यलाई, भाषा साहित्यलाई पर्यटनदेखि यसले दुइटै काम सँगसँगै गर्छ। जसरी अहिले चाहिँ यो हाम्रो पर्यटन प्रवर्धनका लागि अरू थुप्रै कार्यक्रमहरू भइरहेका हुन्छन्, साहित्यकारहरूलाई विभिन्न पर्यटकीय क्षेत्रहरूमा लाने, त्यहाँ घुमाउने, त्यहीसँग चाहिँ जोडिएर सिर्जनाहरू चाहिँ गर्ने भयो भनेदेखि त्यो दुइटै काम सँगै प्यारलली जान्छ भन्ने पनि हो। अब यहाँ अहिले भएको कार्यक्रमको चाहिँ यो हरूलाई पनि मैले अलिकति हेरिरहेको छु। उहाँहरूले अहिले विशेष गरी प्यानल डिस्कसनमा अलि धेरै महत्त्व दिनुभएको हो कि भन्ने जस्तो देखिन्छ। तथापि भोलि बिहानदेखि सुरु हुने यो कार्यक्रम भएको हुनाले उहाँहरूले यो धादिङमा रहेका विभिन्न विभिन्न खालका संस्कृतिसँग जोडिएका विभिन्न खालका चाहिँ वेशभूषालाई पनि बिहानको त्यो र्यालीमा समावेश गर्ने, त्यहाँ प्रदर्शन गर्ने भन्ने पनि उहाँहरूले यो कार्यक्रम तय गर्नुभएको छ। त्यसले काहीँ न कतै पर्यटनसँग अनि हाम्रो संस्कार संस्कृतिसँग पनि यसले जोड्छ भनेर भन्न सकिने अवस्था छ।
हस्, जानकारीको लागि धन्यवाद पोषनाथजी। पोषनाथ अधिकारी हुनुहुन्थ्यो धादिङबाट। हामी यही विषयमा केन्द्रित रहेर झापातर्फ लाग्दैछौँ। झापाबाट संवाददाता रमा दाहाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमाजी, झापामा साहित्यिक महोत्सवको माहौल कस्तो छ? कस्ता विषयले त्यहाँको साहित्यिक महोत्सवमा प्राथमिकता पाएका छन्?
बजारमा छु, जहाँ चाहिँ काँटापिटा खानेपानीको सभा हलमा चाहिँ अहिले यो साहित्यिक महोत्सव भइरहेको छ। साहित्यिक महोत्सव भइरहँदाखेरि हामीहरूले परम्परागत रूपमा चाहिँ साहित्यिक कविता गोष्ठीहरू हुने अनि वाचनहरू हुने मात्रै हुन्थ्यो भनेदेखि यो चाहिँ अलिकति भिन्न प्रकारको छ। यसमा चाहिँ विभिन्न प्रकारका विषयवस्तुहरू जुन झापा रिडर्सले 1-1.5 वर्ष लगाएर विभिन्न विषयमा यो जीवनको आधार जस्तै कला, साहित्य, उत्सव, पर्यावरणसँग चाहिँ विमर्श लगाइरहेको छ र यसमा विभिन्न विषयहरू जोडिएका छन्। ती विषय पनि कृषिसँग सम्बन्धित छन्, कोही शिक्षासँग सम्बन्धित छन्, कोही राजनीतिसँग सम्बन्धित छन् भनेदेखि कोही चाहिँ
यो बाढी पहिरो र ग्लोबल वार्मिङको कारणले आएका विपत्तिहरूसँग पनि सम्बन्धित छन्। ती विषयहरूसँग सम्बन्धित अध्ययन अनुसन्धानकर्ताहरूसँग र विषय विज्ञहरूसँग विमर्श गरिएको छ। यसमा विभिन्न चाहिँ व्यक्तिहरू हुनुहुन्छ जसले यो विषयमा आफूलाई लागेका जिज्ञासाहरू सोध्ने र विज्ञहरूले त्यसका सम्भावित चाहिँ उत्तरहरू दिने र उहाँहरूको जिज्ञासा मेटाउने कार्यक्रम भइरहेको छ। यो 14 गतेदेखि 16 गतेसम्म चल्ने यो कार्यक्रममा विविध विषयहरू छन्, जसमध्ये आज पनि 5-6 वटा विषयहरू छन्। तीमध्ये चाहिँ कृषिसँग बढी जोडिएको छ। पर्यावरण र कृषिलाई आधार मानेर यहाँ विज्ञहरूसँग यहाँ ती प्रश्नकर्ताहरूसँग छलफल भइरहेको छ, जसमा बिउ जीवनको आधार हो भन्ने विषयमा चाहिँ प्रश्न यो कार्यपत्र समेत प्रस्तुत भएको छ भने वन्यजन्तु र यो पर्यावरणसँगको प्रणाली कसरी चलिरहेको छ, हामीले के गरेका छौँ र ती जीव जन्तुहरूलाई जिउनको लागि कस्तो सकस भइरहेको छ भन्ने विषयमा पनि छलफल भएको छ भनेदेखि कृषिसँगै जोडिएको अर्को खाना जुन हामीले खानको लागि उत्पादन गर्थ्यौँ, लामो समय अगाडिदेखि हामीहरूले यो कृषिमा प्रयोग गरेको मल, बिउ र विषादी उन्नत जातको लागि भनेर उत्पादन बढाउनको लागि भनेर गरिएका जुन प्रक्रियाहरू छन् यी कुन लेभलका छन्, यिनको प्रयोग कतिको ठिक छ कि छैन भन्ने विषयमा पनि छलफल भएका छन् भने खानको लागि हामीले खाना कस्तो छ र खानामा कति नाफा छ भन्ने कुरालाई पनि जोडिएको छ। यो विषयमा खाना चाहिँ हामीहरूले आफू जिउनको लागि मात्रै उत्पादन गर्छौँ कि व्यापारको लागि पनि गर्छौँ र नाफा हुनको लागि हामीले जति पनि गतिविधिहरू गर्छौँ ती प्रक्रियाले हाम्रो स्वास्थ्यमा कस्तो असर पारिरहेको छ भन्ने विषयमा समेत छलफल भएको छ।
रमाजी, हजुर,
त्यसै गरी राजनीति पर्यावरणसँग पनि आज छलफल भइरहेको छ। यसमा चाहिँ राजनीति दलमा लागेका भर्खर नव आगन्तुक युवाहरूलाई चाहिँ बोलाइएको छ र उहाँहरूसँग पनि आफ्नो देशको राजनीति कस्तो छ, कसरी चलिरहेको छ, कस्तो हुनुपर्थ्यो र कस्तो भइरहेको छ भन्ने विषयमा पनि छलफल भइरहेको छ। त्यसै गरी विद्यालयको पर्यावरण कस्तो छ त, हामीले हाम्रा बालबालिकालाई दिने शिक्षा, वरपरको वातावरण, हाम्रो खानपान र बच्चाहरूको आवश्यकता के हो, वास्तविक आवश्यकता के हो, उनीहरूले चाहेको कुरा के हो, उनीहरूलाई कसरी अगाडि बढाउनुपर्छ, हामीले दिँदै आएको शिक्षा कतिको ठिक छ कि छैन भन्ने यस्ता कुराहरूमा पनि छलफल भएको छ। यसो हेर्दाखेरि साहित्यिक उत्सव भनेपछि हामीले कथा कविता भन्ने गजल भजन सुन्ने जस्तो रमाइलो लिने मात्रै होइन, यो चाहिँ अहिले साहित्य भनेको सबै क्षेत्रमा हुन्छ। माटो पनि बोल्छ, हिमाल बोल्छ, पानी बोल्छ। यो हामीले गरेको विध्वंसले गर्दाखेरि पर्यावरणमा कस्तो असर परिरहेको छ, उनीहरूले पनि हामीलाई बचाऊ भनिरहेका छन्, हामीले पनि बाँच्नुपर्छ भन्ने खालका धेरै चाहिँ विषयहरूमा यसरी छलफल भइरहेको छ र यो छलफल चाहिँ भोलि 16 गतेसम्म चल्नेछ र आज भोलि र हिजो पनि बेलुका चाहिँ एउटा नाटक सन्दीपुर भन्ने नाटक हेरेर मात्रै यो कार्यक्रमको समापन हुनेछ।
हस्, जानकारीको लागि धन्यवाद। रमा दाहाल हुनुहुन्थ्यो झापाबाट। झापामा साहित्यिक महोत्सव 14 गतेबाट 16 गतेसम्म जारी रहनेछ र त्यहाँ मात्र कथा कविता मात्र नभएर कृषि, शिक्षा, राजनीति, विद्यालय, यसै गरी विपदका कुरादेखि लिएर सबै विषयहरूलाई चाहिँ जोडिएको फरक फरक प्यानल डिस्कसनहरू आयोजना भइरहेको लगायतका विषयमा पनि रमाजीले जानकारी दिइरहनु भएको थियो।